झापा क्षेत्र नम्बर 5 बालेन्द्र शाह र केपी बाको भिडन्त।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ।
के बोले भाइ?
केपी शर्मा ओलीको लाल किल्ला झापा जिल्ला, जहाँ उनले बारम्बार चुनाव जित्दै आइरहेका छन्। फागुन 21 गतेको चुनावका लागि केपी शर्मा ओली अर्थात् केपी बालाई हराई देशको प्रधानमन्त्री बन्ने दौडमा बालेन्द्र शाहले के केपी शर्मा ओलीलाई हराएर इतिहास फेरि नेपालको प्रधानमन्त्री बन्न सक्लान् त? आउनुहोस् आजको भिडियोमा बुझ्ने कोसिस गरौँ।
अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखै छी आइ, केना है? काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ। समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए।
बालेनलाई योपालि 200 भन्दा बढी सिट ल्याएर सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाउनु पर्छ।
यदि पहिलोचोटि गोल्डेन टक सुनौलो कुरा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई स्किप नगरेर हेर्नुहोला है त। झापा क्षेत्र नम्बर 5 मा दुईजनाको चुनावी माहौललाई हामी एकैछिनमा बुझ्ने नै छौँ। त्योभन्दा अगाडि केपी बाको बारेमा बुझौँ है त। जेनजी आन्दोलनको समयमा जेनजीले घरमा बस्न नसक्ने बनाएर शान्ति सेनाको हेलिकप्टरबाट भागेका केपी ओली, उनी घरमै बसेको भए उनको हालत पनि यस्तै हुन्थ्यो होला, अझै योभन्दा पनि दर्दनाक हुन्थ्यो। उनको परिचय यो मात्र होइन, उनको रियल नाम खड्ग प्रसाद शर्मा ओली हो। विक्रम सम्वत 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लामा बाबु मोहन प्रसाद ओली र मधुमाया ओलीको सुपुत्रका रूपमा उनी जन्मिएका हुन्। उनले 2028 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। विक्रम सम्वत 2022 सालबाटै राजनीतिमा लागि विक्रम सम्वत 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्यता उनले लिएका थिए। तपाईलाई थाहा छ, पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा ओलीलाई 2028 देखि 2044 सालसम्म लगभग 14 वर्षसम्म उनलाई जेलमा जाकिएको थियो, मतलब जेलमा हालिएको थियो। जेलबाट निस्किसकेपछि उनले 2048 सालमा झापा 6बाट प्रतिनिधि सभाका लागि निर्वाचन भएको थियो र उक्त निर्वाचनमा उनी निर्वाचित भएका थिए। उनले 2048 साल, 2051 साल, 2056 साल, 2074 साल, 2079 साल पाँच पाँच पटक उनले चुनाव जिते। अरू उहाँको विषयमा त्यति धेरै जान्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले उहाँका कुराहरू गफबाट थाहा पाइसकेका छौँ, देखिसकेका छौँ। उहाँ कतिको इमान्दार र कतिको जनता प्रेमी, कतिको देशप्रेमी हुन्छ भन्ने कुरा उहाँले गरेको भाषण र उहाँले गरेको कामबाट हामीले थाहा पाइसकेका छौँ। अब कुरा गरौँ बालेन्द्र शाह। राम्रो कपाल, कालो चस्मा, अर्थात् हाम्रो भाषामा ह्यान्डसम बालेन शाह, जसलाई हामी एउटा ऱ्यापर, पूर्व काठमाडौँ महानगरपालिकाका मेयर भनेर चिन्छौँ। बालेन्द्र शाह 2047 साल वैशाख 14 गते उनी जन्मिएका हुन्। स्थानीय तहको निर्वाचन 2074मा मतदानै गरेनन्, किनकि 2079 सालमा उनी आफै उठेर आफैलाई भोट हाल्ने पक्षमा थिए र उनले हाले पनि र जिते पनि। त्यसपछि उनी जनताका सामु देखा परेनन्। तर पर्खिनुहोस् है, जेनजी आन्दोलनले सब उथल पुथल बनाइदियो। सरकारदेखि भ्रष्टाचारीका घर महर सबै ध्वस्त बनाइदियो। त्यसपछि आउँछ नयाँ ट्विस्ट। बालेन्द्र शाह रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरी घन्टी चिन्हबाट देशको भावी प्रधानमन्त्री बन्ने र लामो समयसम्म सरकारमा बसी अझै पनि प्रधानमन्त्री बन्न चाहने चाहनामा रहेका, दौडमा रहेका, दौडनै नसक्ने केपी बालाई पछार्ने उनको मेन टार्गेट छ। त्यसकारण उनी झापा क्षेत्र नम्बर 5 मा उनले रोजेका छन्। कसरी यो कुरा हामी एकैछिनमा बुझौँला। बालेनले घन्टीसँग मिली उनले जनकपुर गएर आफ्नो राजनैतिक यात्रालाई सुरु गर्छन्। उनको भाषण पनि सुनिहालौँ है त, क्रेज पनि हेरौँ न।
अहाँ सबके ज्यादा भाषण सुने के मूड नहीं देखै छी आइ, केना है? काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ।
पूर्वदेखि पश्चिमका जिल्लामा आफ्नो माहौल, आफ्नो क्रेजलाई उनले झन झन बढाइसकेका छन्। बालेन भन्दा बित्तिकै पार्टीलाई भन्दा पनि बालेनलाई हेर्ने मानिसहरूको घुइँचो हामी देख्न सक्छौँ। झापा क्षेत्र नम्बर 5 को कुरा गरिहालौँ होइन। झापा जिल्ला केपी बाको लाल किल्ला भनेर मानिन्छ। लाल किल्ला भन्दैमा त्यहाँ सबैले केपी बालाई मात्र भोट दिन्छन् भन्न भने सकिँदैन, किनभने हामी त्यहीँकै स्थानीय बासिन्दाहरूका कुरा पनि सुन्न सक्छौँ।
उखन तुक्काले देश चल्दैन, काम गर्नुपर्छ।
हाम्रोलाई होइन राम्रोलाई रोज्नुपर्छ।
अहिलेको युवालाई यसो जिताउँ केही हुन्छ कि भनेर।
बालेन शाहलाई हाल्नु पर्यो। हामी गरिबलाई केपी बाले के गर्यो?
क्या?
झापा क्षेत्र नम्बर 5, जहाँ पूर्व प्रधानमन्त्री केपी बा र पूर्व मेयर बालेन्द्र दाईको भिडन्त अर्थात् लडाइँ हुँदैछ, मतलब चुनावमा भिडन्त हुँदैछ, बुझौँ न।
के बोले?
त्यो झापा जिल्लालाई केपी बाको लाल किल्ला किन भनिएको होला त? थाहा छ? बुझौँ है। दमक नगरपालिका, कमल गाउँपालिका, गौरादह नगरपालिकाको ओडा 1 देखि 8 र गौरीगण्डा गाउँपालिकाको ओडा 3 देखि 6 समेटिएको छ। त्योभन्दा अगाडिको प्रतिनिधि सभा निर्वाचन 2074 2079मा केपी बाले दोब्बर मतले विजयी भइसकेका हुन्। दोब्बर मत भनेपछि त्यहाँका जनताहरू उहाँलाई कति मान्छन् भन्ने कुरा हामी यहीँबाट थाहा पाउन सक्छौँ। दोब्बर मतले जितेका केपी ओलीले यही ठाउँमा बालेन्द्र शाह जाँदा बालेन दाइले जित्न सक्दैनन् कि क्या हो?
क्या? ये क्या बक
होइन होइन होइन, यस्तो कुरा सोच्नु हुँदैन। झापा क्षेत्र नम्बर 5मा मात्र 1,63,379 जना भोटरहरू छन्, जसमा 18 देखि 19 वर्ष एजका 35,000, 30 देखि 45 उमेरका 53,000, 46 देखि 60 उमेर समूहका 45,000 र 60 प्लस 27,000 भोटरहरू छन्। यसमा 18 देखि 19 वर्षका युवाहरू कस्ता छन् थाहा छ? तपाईँलाई थाहा छ होला। अहिलेको अवस्थामा मोबाइल इन्टरनेट हेरिरहेका र देशको परिस्थिति, देशका अवस्थाहरू, कसलाई भोट दिने कसलाई नदिने भन्ने कुरा उनीहरूलाई क्लियर रूपमा थाहा छ। 30 देखि 45 वर्षका खेती किसानी गरिरहेका उमेरका छन्। 46 देखि 60 बुढेसकाल लाग्न लाग्न लागेका छन्। 60 प्लसका बुबा हजुरबुबाहरू कस्ता छन् भने भोट केमा भन्दा, तर यसमा पनि विदेश गएका र बुझेका युवाहरूले आफ्ना बाबुआमालाई, हजुरबुवा हजुरआमालाई सम्झाए भने उनीहरू नमान्लान् भन्न पनि सकिँदैन। यस्तो अवस्था भयो भने सिधै बालेनले
नेपालको सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाउनु पर्छ।
धेरै युवा जेन्जीहरूको अनुसार अब बाहरू बस्ने, युवाहरूलाई सिकाउने र देश चलाउन दिने सिद्धान्त छ, जसका कारणले ठाउँ ठाउँ गाउँ गाउँमा युवाहरू बालाई बसाल्नको लागि उठेका छन् र जित्ने समाजका मानिसहरूसँग बसेर समस्याहरू सुनिरहेका छन् र लागिरहेका छन्। जे होस्, अहिलेको चहल पहल एकदमै धेरै ट्रेन्डको रूपमा बनेको छ। झापा जिल्लामा बालेन्द्र शाहले जितेर प्रधानमन्त्री हुन्छन् या केपी ओलीले जितेर प्रधानमन्त्री हुन्छन् भन्ने कुरा एकदमै धेरै सबैको चासोको विषय बनेको छ। जसले जिते पनि पहिले जस्तो देश नहोस्, राम्रो होस्। हामी देश हाँसेको हेर्न चाहन्छौँ, देश खुसी भएको हेर्न चाहन्छौँ। हामी चाहन्छौँ नयाँ मान्छे, नयाँ लिडरले देश सम्हाल्न सक्ने एजेन्डा ल्याएर आउँछ भने हामी त्यसलाई समर्थन गर्नको लागि तयार हुन्छौँ। तपाईँलाई चाहिँ झापा 5मा को जित्ला भन्ने लाग्छ, त्यो कुरा कमेन्टमा जरुर गर्नुहोला। जाँदा जाँदै बालेन दाईको सानो गीत सुनौँ है त।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिरा छन्। आँसुलाई पुछी बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि।
च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि गोल्डन टल्क च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching my video. धन्यवाद।